100% चुनाव हुन्छ, कोही नडराउनु।
यस्ता खालका घटनाहरू हुनु हुँदैन, तर बेला बखतमा कतिपय नचाहँदा नचाहँदै पनि यस्ता खालका घटनाहरू हुन्छन्। यसमा हामी सबैले संयमता अपनाउनुपर्छ। यही घटनाको सन्दर्भमा पनि सत्य तथ्य के कारण भयो, कसरी भयो, कसले गर्यो, किन गरियो भन्ने कुराहरू चाहिँ आगामी दिनमा यहाँहरूले पनि थाहा नै पाइहाल्नुहुन्छ। हामीले पनि त्यसको चाहिँ नि लेखाजोखा अथवा के कसो भएको भनेर बुझ्छौँ। तर अहिलेको अवस्थाको कुरा गर्ने हो भने घटना सामान्यकरण भएको छ।
बाह्र घटनालाई कसरी हेर्नु भएको छ? यहाँनिर छ।
निष्कर्ष के भयो?
निष्कर्ष
अब सरकारका तर्फबाट त के कुरा राख्नुभयो?
निष्कर्ष भन्दा पनि तपाईँको के कुरा हो, उहाँको के हो? माओवादीको
माओवादी
अलि पछाडि नै, पछाडि। ए हे, हामी त भ्रममै छौँ। तपाईँहरूले पार्टीका नाम यति राख्नुहुन्छ कि यो कण्ठ गर्न झ्याउ। अब नेपालीबाट कहिले हुने हो अर्को? गाह्रो छ तपाईँहरूका नाम कण्ठ गरेर नि।
गतिशील छैन,
अब
कन्त गर्नु पर्दैन, घोटाले हो।
हजुर,
कन्त किन गर्नु पर्ने, घोटाले हो।
के कुरा राख्नुभयो तपाईँहरूले आफ्नो दलका तर्फबाट, अनि प्रधानमन्त्रीले के भन्नुभयो, सरकारको धारणा के पाउनुभयो?
सरकारको तर्फबाट प्रधानमन्त्रीजीले निर्वाचनको तयारीको ब्रिफिङ गर्नु, सबै तयारी भइसकेको छ।
बारामा चाहिँ केही नेताहरू जान नसक्ने स्थिति सिर्जना भयो हैन, त्यसलाई लिएर धेरै किसिमका टीका टिप्पणीहरू भइरहेका छन्। एकातर्फ सरकारले वातावरण बनाइरहेको छु भन्ने, अर्कोतर्फ यो किसिमको घटना भइराख्ने, यसको समीक्षा सरकारले कसरी गरेका छ अनि यो किसिमका घटनाहरू दोहोरिन नदिनका निमित्त तपाईँहरूको तयारी के हो?
जुन बारामा सिमरामा जे खालको घटना भयो त्यो घटना नहुनु पर्थ्यो। तर यहाँहरूलाई के भनौँ भने सरकारको सावधानीले, गृह मन्त्रालयको सावधानीले, माननीय गृहमन्त्रीज्यूको चाहिँ नि तदारुकताले र सम्पूर्ण सुरक्षा निकायको तदारुकताले त्यस्तो क्षतिहरू केही भएन, अरू हिंसक भएन, अरू खालको अप्रिय घटनाहरू भएनन् र सुरक्षा संवेदनशीलता कायम गर्दै सरकारले, गृहमन्त्रीले, गृह प्रशासनले र सुरक्षा निकायले काम गरेको कारणले थप अप्रिय घटनाहरू केही पनि भएन र अहिले चाहिँ नि सामान्य अवस्थामा फर्केको अवस्था छ।
यसै मङ्सिर महिनाको 10 गतेसम्म सबै राजनैतिक दल जो 125 जति अहिले निर्वाचन आयोगमा दर्ता भएको छ, निर्वाचन प्रयोजनको लागि चुनावमा जान्छौँ भनेर दर्ता गरिदिनुहोस् मङ्सिर 10 सम्म भनेर अपिल गर्नु हो सबैलाई। र त्यसमा हामीले आफ्नो पार्टीको तर्फबाट भन्दा हामी एकै गते दर्ता गरिसकेका छौँ। प्रधानमन्त्रीले अपिल गर्नै परेन हामीलाई, हामी पहिले तयारी गरेर दर्ता गरिसकेका छौँ, त्यही भन्यौँ। त्यसै गरी शान्ति सुरक्षाको अवस्था, पार्टीहरू, दलहरू, नेताहरू साथसाथै जनताहरू निर्वाचनमा निर्भयतापूर्वक शान्तिपूर्ण रूपले सहभागी हुने वातावरण बनाओस् सरकारले, त्यही पनि। र साथसाथै प्रधानमन्त्रीजीले औपचारिक तथा अनौपचारिक अथवा ट्र्याक टूबाट पनि हामी कुरा गर्दैछौँ भन्ने कुरा छ। म यही सञ्चार माध्यम मार्फत फेरि के भन्न चाहन्छु भने अरू कसै कुनै दलको समस्या छैन। कङ्ग्रेस र एमाले जो सरकारमा हुनुहुन्थ्यो सडकबाट फालिनुभयो, उहाँहरूमा अझै अलिअलि गुनासो, अलिअलि हिचकिचाहट, अलिअलि चाहिँ भएको अवस्था छ। त्यो उहाँहरूले विश्वास गर्दै विश्वासको वातावरण बनाए, सरकारले अलिकति चाहिँ वातावरण बनाइदिनु हो भने समस्या म देख्दैन, हाम्रो पार्टीले देख्दैन। र दुवै पार्टीहरू पनि अलिकति जेनजी आन्दोलन पछिको परिस्थितिमा अलिकति आत्मालोचना भएर जनताको बिचमा जानुहोस्।
तपाईँ सुरक्षाप्रति चाहिँ
त्यसो गर्दा कङ्ग्रेस र एमालेलाई पनि समस्या देखिँदैन। कङ्ग्रेस स्वयंले हामी निर्वाचनमा जान्छौँ आज पनि भन्नुभयो।
ल ल ल भयो
यसलाई चाहिँ विशेष हजुरले जोड दिनु पर्यो है हजुर।
ल ल ल।
अलिकति।
मन्त्रीज्यू, के छ हौ बारा जिल्लाको सिमराको घटनालाई कसरी हेर्नु भएको छ सरकारले?
बारा जिल्लाको सिमरामा माथि हलमा बसेपछि यस्तो भयो भन्ने कुरा मलाई चाहिँ सञ्चार मन्त्रीजीले भनेर थाहा पाएँ।
होइन, शिक्षा मन्त्री अलि ल्याङफ्याङ हुनुभयो भनेर महेश बस्नेतजीले भन्दै हुनुहुन्छ तपाईँलाई, के हो जवाफ के छ हजुरको?
ल्याङफ्याङ त मभन्दा महेश बस्नेत नै ल्याङफ्याङ छ नि।
अब यो अवस्थाले चुनाव हुन सक्ला त? के
एकदम 100% चुनाव हुन्छ। ल
बाह्रको घटनाले त त्यो सङ्केत गरेन नि।
त्यति घटना केही हुँदैन, 100% चुनाव हुन्छ, कोही नडराउनु। अब यहाँ विभिन्न कुराहरू चाहिँ निकालिरहेका छन्, कारणहरू देखाउँछन्, तर चुनाव चाहिँ हुन्छ, 100% हुन्छ।
आज दलका नेताहरूसँग के के कुराकानी भयो मूलभूत रूपमा?
यही भएन। सुनियो सुनियो।
सुन्ने काम मात्रै भयो।
मन्जु नमस्कार, स्वागत गरियो यहाँलाई। निर्वाचन आयोगमा दर्ता भएका 125वटै दलहरूसँग संवाद, सबै त आएनन् होला, 85-86 कति आयो, संवाद गर्नुभयो। सरकारले चाहिँ नै के बोल्यो, उहाँहरूको चाहिँ नै कन्सर्न के हो?
हामीले यहाँहरूलाई जानकारी नै छ, सरकारले निर्वाचन आयोगमा दर्ता भएर दर्ताको प्रमाणपत्र लिएका 125 राजनीतिक दलहरू सबैलाई हामीले चाहिँ नि उहाँहरूलाई आमन्त्रण गरेका थियौँ। त्यसमध्ये हामीले 115वटा दलसँग चाहिँ हामीले उहाँहरूलाई निम्ता नै गरेका थियौँ। अरू 10वटा दल जति मात्रै चाहिँ हाम्रो सम्पर्कमा आउन सकिएन हाम्रो धेरै प्रयत्नपछि पनि। तर हाम्रो अनुमान के छ भनेदेखि 100 भन्दा बढी राजनीतिक दलहरूसँग आज सरकारले छलफल गरेको छ र कुराकानी गरेको छ। सायदै हामीले बुझ्नमा आएसम्म निर्वाचन प्रयोजनको लागि निर्वाचनको तयारीको सन्दर्भमा सरकारले सबै राजनीतिक दलहरू 100 भन्दा बढी राजनीतिक दलहरूसँग यसरी वार्ता, छलफल, कुराकानी गरेको सम्भवतः यो पहिलो पटक होला। यो मेरो अनुमान मात्रै हो, गलत हुन पनि सक्छ। तर यति ठुलो सङ्ख्यामा राजनीतिक दलहरू, प्राय सबै राजनीतिक दलहरूसँग हामीले निर्वाचनको तयारीको सन्दर्भमा चाहिँ उहाँहरूसँग छलफल गऱ्यौँ। सम्माननीय प्रधानमन्त्री सुसिला कार्कीज्यूले अहिलेसम्म निर्वाचनको सन्दर्भमा भएका प्रगतिहरूको विषयमा उहाँले जानकारी गराउनुभयो। निर्वाचन आयोगले काम गरिरहेको, सुरक्षाको वातावरण सबै बन्दै गइरहेको, त्यस्तै गरेर चाहिँ सुरक्षाकर्मीहरूको मनोबल चाहिँ अलिकति माथि उकास्ने क्रममा सरकारले गरिरहेको कामको कुराहरू र अरू बाँकी थुप्रै कुराहरूको सन्दर्भमा त्यो वातावरण बनेको कुराहरू चाहिँ सरकारको तर्फबाट चाहिँ सबै राजनीतिक दलहरूलाई चाहिँ त्यो जानकारी गराइयो सम्माननीय प्रधानमन्त्रीज्यूले। र उपस्थित भएका अधिकांश राजनीतिक दलहरू चाहिँ चुनावको सन्दर्भमा उहाँहरू एकदमै सकारात्मक तयार भएको हामीले चाहिँ पाएका छौँ र सबैले सरकारले निष्पक्ष, स्वतन्त्र र धाँधली रहित चुनाव गराउनुपर्छ र यसको लागि राजनीतिक दलहरू चुनावमा भाग लिन तयार छन् भन्ने कुराहरू उहाँहरूको आएको छ। र पक्कै पनि कतिपय राजनीतिक दलहरूको फेरि पनि सुरक्षाको चासो छ, त्यो चासोलाई सरकारले सम्बोधन गर्नुपर्छ र सरकारले सम्बोधन गर्नेछ। र अर्को कुरा चाहिँ के हो भनेदेखि जति पनि निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरू छन् उहाँहरू यसरी सरकारसँग वार्तामा, छलफलमा, कुराकानीमा आइराख्दाखेरि चाहिँ अब मुलुक चाहिँ निर्वाचनको बाटोमा झन तीव्र गतिमा अगाडि बढ्यो। राजनीतिक दलहरूको तयारी, उहाँहरूको तयारी देख्दाखेरि सरकारलाई पनि एक खालको हौसला र ऊर्जा प्राप्त भएको अनुभूति भएको छ। र सम्माननीय प्रधानमन्त्री सुसिला कार्कीज्यूले सबै राजनीतिक दलहरूलाई धन्यवाद दिँदै चुनावमा भाग लिनको लागि पनि आह्वान गर्नुभएको छ र त्यसको लागि स्वच्छ, निष्पक्ष र धाँधली रहित चुनाव गराउनको लागि, भयरहित वातावरणमा चुनाव गराउनको लागि सरकारको तर्फबाट प्रतिबद्धता आएको छ।
कतिपय दलहरूले सुरक्षा व्यवस्थामा अलिकति शङ्का गर्नुभएको छ भनेर जुन कुरा तपाईँले गर्नुभयो त्यसमा सबैभन्दा बढी नेकपा एमाले हो र नेकपा एमालेको आज बारामा एउटा कार्यक्रम थियो। अब बारामा चाहिँ केही नेताहरू जान नसक्ने स्थिति सिर्जना भयो हैन। त्यसलाई लिएर धेरै किसिमका टीका टिप्पणीहरू भइरहेका छन्। एकातर्फ सरकारले वातावरण बनाइरहेको छु भन्ने, अर्कोतर्फ यो किसिमको घटना भइराख्ने, यसको समीक्षा सरकारले कसरी गरेका छ अनि यो किसिमका घटनाहरू दोहोरिन नदिनका निमित्त तपाईँहरूको तयारी के हो?
जुन बारामा सिमरामा जे खालको घटना भयो त्यो घटना नहुनु पर्थ्यो। तर यहाँहरूलाई के भनौँ भने सरकारको सावधानीले, गृह मन्त्रालयको सावधानीले, माननीय गृहमन्त्रीज्यूको चाहिँ नि तदारुकताले र सम्पूर्ण सुरक्षा निकायको तदारुकताले त्यस्तो क्षतिहरू केही भएन, अरू हिंसक भएन, अरू खालको अप्रिय घटनाहरू भएनन् र सुरक्षा संवेदनशीलता कायम गर्दै सरकारले, गृहमन्त्रीले, गृह प्रशासनले र सुरक्षा निकायले काम गरेको कारणले थप अप्रिय घटनाहरू केही पनि भएन र अहिले चाहिँ नि सामान्य अवस्थामा फर्केको अवस्था छ र सामान्यकरण हुँदैछ। यस्ता खालका घटनाहरू हुनु हुँदैन।
तर बेला बखतमा कतिपय नचाहँदा नचाहँदै पनि यस्ता खालका घटनाहरू हुन्छन्। यसमा हामी सबैले संयमता अप्नाउनुपर्छ। यही घटनाको सन्दर्भमा पनि सत्य तथ्य के कारण भयो, कसरी भयो, कसले गर्यो, किन गरियो भन्ने कुराहरू चाहिँ आगामी दिनमा यहाँहरूले पनि थाहा नै पाइहाल्नुहुन्छ। हामीले पनि त्यसको चाहिँ नि लेखाजोखा अथवा के कसो भएको भनेर बुझ्छौँ। तर अहिलेको अवस्थाको कुरा गर्ने हो भने घटना सामान्यकरण भएको छ। यिनै कुराहरूले निर्वाचन बिथोलिने, निर्वाचन नहुने भन्ने त हुँदै हुँदैन, किनभने अब निर्वाचनको अवधिसम्म अरू केही घटनाहरू हुँदाहुँदै पनि, यस्ता घटना हुँदाहुँदै पनि यसलाई हामी सबैले मिलेर सामना गर्नुपर्यो र निर्वाचनको वातावरण बनाउने कुरा, सुशासन कायम गर्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा र अमन चयनको कायम गर्ने कुराहरूमा सरकार स्पष्ट रूपमा लागेको छ। सम्माननीय प्रधानमन्त्री सुसिला कार्कीज्यूको एउटा दृढ अठोट यसमा छ। यसमा यहाँहरू सबैको पनि साथ सहयोगको अपेक्षा हामीले गरेका छौँ। धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
Thank you.
हाम्रो त सहयोग हुँदैन मान्छे कहिलेकाहीँ इन्फर्मल हुन्छ।
सबै छैन, सबै छैन।